ईश्वरको पुत्र, हामी यो वाक्यांश कति धेरै सुन्छौँ, हैन?
हो नि, एकदमै धेरै।
तर के हामीले कहिले सोचेका छौँ यसको वास्तविक अर्थ के हो? आज हामी यही प्रश्नको गहिराईमा पुग्दैछौँ।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
ईश्वरको दोस्रो व्यक्तित्वलाई पुत्र भन्नुको पछाडि के रहस्य लुकेको छ? यो विषयमा डुबुल्की मार्न हामीसँग केही धर्मशास्त्रीय लेखहरू र बाइबलका खण्डहरू छन्, विशेष गरी हिब्रू, भजन सङ्ग्रह र रोमी जस्ता पुस्तकहरूबाट।
एकदम बलियो स्रोतहरू छन्।
हाम्रो आजको लक्ष्य भने ईश्वरको पुत्र भन्ने शब्दभित्र लुकेका दुई फरक तर शक्तिशाली पहिचानहरूलाई छुट्याउनु हो, एक मात्र पुत्र र जेठो छोरो।
सुन्दा उस्तै लाग्छ, तर अर्थ बिल्कुल फरक छ।
हो, सुन्दा उस्तै लागे पनि यिनीहरूबीच आकाश जमिनको फरक छ। ल, सुरु गरौँ है त।
ल, यो छलफल सुरु गर्न सबैभन्दा उपयुक्त ठाउँ हो ईश्वरको दोस्रो व्यक्तित्व किन मानव बन्नुभयो?
ए, कारणबाटै सुरु गर्ने?
ओ, यो प्रश्नको जवाफ नबुझी पुत्र हुनुको अर्थ बुझ्न गाह्रो हुन्छ। स्रोतहरूले हिब्रूको पुस्तकको एउटा खण्डलाई औँल्याउँछन् जहाँ भनिएको छ, उहाँ मानव बन्नुको मुख्य उद्देश्य शैतानको शक्तिलाई नाश गर्नु थियो।
शैतानको शक्तिलाई?
हो, र मानिसहरूलाई मृत्युको डरबाट मुक्त गर्नु थियो।
एकछिन है, त्यसो भए उहाँको मिसन मानिसहरूको लागि थियो, स्वर्गदूतहरूका लागि होइन? स्रोतले यो कुरामा जोड दिएको छ।
हो, बिल्कुल। स्रोतले स्पष्ट पार्छ कि उहाँले स्वर्गदूतहरूलाई होइन, तर अब्राहमका सन्तान, मतलब मानिस जातिलाई सहायता गर्न शरीर धारण गर्नुभयो।
ए।
उहाँ हामी जस्तै रगत र मासुको बन्नुभयो ताकि उहाँले हाम्रा सबै कमजोरी र दुःखहरू अनुभव गर्न सक्नुहोस्।
ओहो, र यही मानव बन्ने प्रक्रियामा एउटा अनौठो कुरा हुन्छ, होइन? स्रोतले उहाँ स्वर्गदूतहरूभन्दा केही समयको लागि सानो बनाइनु भएको कुरा उल्लेख गरेको छ।
त्यो निकै गहिरो कुरा हो।
यो त निकै अचम्म लाग्दो कुरा हो। सृष्टिकर्ता कसरी आफ्नो सृष्टिभन्दा सानो हुन सक्छ?
हो, यो भजन सङ्ग्रह 8.5बाट लिएको हो र यो साँच्चै गहिरो कुरा हो। तर यहाँ एउटा भाषिक रहस्य पनि लुकेको छ।
भाषिक रहस्य? कस्तो?
स्रोतले औल्याए अनुसार भजन सङ्ग्रहको मूल हिब्रू भाषामा प्रयोग भएको शब्द के अरे एलोहिम हो।
एलोहिम।
हो। सामान्यतया यो शब्दको अर्थ ईश्वर हुन्छ, तर यहाँ अनुवादकहरूले यसको अर्थ स्वर्गदूतहरू लगाएका छन्।
ए हो र, त्यो त झनै अनौठो भयो। त्यसो भए शाब्दिक अर्थमा ईश्वरभन्दा केही सानो बनाइयो भन्ने पनि हुन सक्थ्यो।
हुन सक्थ्यो। यो एउटा लामो धर्मशास्त्रीय बहसको विषय हो।
अनि किन स्वर्गदूतहरू भनेर अनुवाद गरियो होला त?
एलोहिम शब्दले शक्तिशाली अस्तित्व भन्ने फराकिलो अर्थ पनि दिन्छ। सायद त्यसैले अनुवादकहरूले यहाँ स्वर्गदूतहरू भन्ने शब्द चुने। तर हिब्रूको पुस्तकले यसलाई अझ स्पष्ट पार्छ।
कसरी?
त्यहाँ भनिएको छ कि यो सानो हुनु केवल केही समयको लागि थियो। यो अपमान थिएन, बरु यो एउटा आवश्यक कदम थियो।
आवश्यक कदम?
यही मानवता र दुःखको बाटो भएर नै उहाँले महिमा र सम्मानको मुकुट पहिरिनुभयो र सबै कुरामाथि अधिकार पाउनुभयो।
यहाँनिर कुरा झन रोचक हुँदैछ। त्यसो भए उहाँको मानवता कमजोरीको प्रतीक थिएन, बरु त्यो उहाँको महिमाको बाटो थियो।
ठ्याक्कै। दुःखले उहाँलाई सार्वभौमिकता दिलायो।
र यही कुराले हामीलाई हाम्रो आजको मुख्य प्रश्नमा ल्याइपुर्याउँछ। यदि उहाँ मानव बन्नुभयो भने उहाँलाई ईश्वरको पुत्र भन्नुको अर्थ के हो? स्रोतले यहाँ एकमात्र पुत्र र जेठो छोरो भनेर दुईवटा फरक कुरा गरेको छ, होइन र?
हो, र यो भिन्नता बुझ्नु नै आजको छलफलको मुटु हो। हामीले यी दुई पदावलीलाई प्राय एउटै अर्थमा प्रयोग गर्छौं, तर स्रोतका अनुसार यी पर्यायवाची होइनन्।
एउटै होइनन्।
होइनन्। यिनीहरूले येशूको पहिचानका दुई फरक पक्षलाई देखाउँछन्।
ल, त्यसो भए यसलाई एक एक गरेर केलाउँ। एकमात्र पुत्र भन्नाले के बुझिन्छ त?
एकमात्र पुत्र भन्ने उपाधिले येशूको अद्वितीय, अनन्त र ईश्वरीय स्वभावलाई संकेत गर्छ। हाम्रो एउटा मुख्य स्रोत, जुन एक कोरियाली धर्मशास्त्रीको विश्लेषणमा आधारित छ, उहाँले वेआदुल वा डोक्सेङ्जा शब्द प्रयोग गर्नुहुन्छ, जसको अर्थ हुन्छ अरू कोही जस्तो नभएको एकमात्र छोरो।
अरू कोही जस्तो नभएको।
हो, उहाँ सृष्टिकर्ता भएर पनि सृष्टि बन्नुभयो।
एक मिनेट, सृष्टिकर्ता भएर पनि सृष्टि बन्नुभयो। यो त निकै गहिरो विरोधाभास हो। यसलाई अलि सजिलो गरी बुझ्न सकिन्छ?
पक्कै पनि। यसलाई यसरी सोच्न सकिन्छ। मानौ एउटा महान नाटककारले आफैले लेखेको नाटकभित्र एउटा पात्र बनेर प्रवेश गर्छ।
ए, नाटककार आफै पात्र बन्ने?
हो, ऊ नाटकको रचयिता पनि हो, तर अब ऊ कथाको एक हिस्सा पनि बनेको छ। यो भूमिका अद्वितीय छ। अरू कुनै पनि पात्र रचयिता हुन सक्दैन।
हो, त्यो त सक्दैन।
येशूको हकमा पनि त्यस्तै हो। उहाँ ईश्वर भएर मानव बन्नुभयो। यो भूमिका सृष्टिमा अरू कसैले कहिल्यै निभाउन सक्दैन। त्यसैले उहाँ एकमात्र हुनुहुन्छ। यो उहाँको अनन्त पहिचान हो।
वाह, त्यो उदाहरणले त कुरालाई निकै स्पष्ट बनायो। त्यसो भए एकमात्र पुत्र उहाँको ईश्वरीय र अद्वितीय स्वभावसँग सम्बन्धित भयो।
बिल्कुल।
अब जेठो छोरो नि, यो कसरी फरक छ? सुन्न त उस्तै उस्तै लाग्छ।
हो, सुन्दा उस्तै लागे पनि यसको अर्थ बिल्कुल फरक छ। जेठो छोरो वा कोरियालीमा मादादेल भन्ने उपाधि उहाँको ईश्वरीय स्वभावसँग होइन।
होइन?
होइन, बरु उहाँको मानवको रूपमा भूमिका, पद र कार्यसँग सम्बन्धित छ। स्रोतले यसका केही मुख्य अर्थहरू दिएको छ। सबैको शिर, सर्वोच्च शासक, उत्तराधिकारी र र सबैभन्दा महत्त्वपूर्ण, मृत्युबाट बौरी उठ्नेहरूमध्ये पहिलो।
र एकछिन रोकिनुहोस्। मृत्युबाट बौरी उठ्नेहरूमध्ये पहिलो भन्नुको मतलब यो उपाधि उहाँले जन्मजात पाउनुभएको होइन?
होइन।
बरु पुनरुत्थानपछि प्राप्त गर्नुभएको हो। यो त मैले कहिले सोचेकी थिएन।
हो, तपाईँले ठ्याक्कै सही कुरा समात्नुभयो। स्रोतले यही कुरामा जोड दिन्छ। कलोसीको पुस्तकमा स्पष्ट लेखिएको छ, उहाँ मरेकाहरूबाट बौरी उठ्नेहरूमध्ये जेठा हुनुहुन्छ, ताकि सबै कुरामा उहाँ सर्वोच्च हुन सकुन्।
ए।
त्यसैगरी भजन सङ्ग्रहमा पनि प्रतिज्ञा गरिएको छ, म उसलाई मेरो जेठो छोरो बनाउनेछु, पृथ्वीका राजाहरूभन्दा सर्वोच्च।
बनाउनेछु।
हो, बनाउनेछु भन्ने शब्दले यो पद पछि प्रदान गरिएको हो भन्ने संकेत गर्छ। यो उहाँको पुनरुत्थान पछिको महिमामय स्थान हो, जहाँ उहाँ नयाँ मानव जातिको शिर बन्नुहुन्छ।
यो त पुरै दृष्टिकोण नै बदल्ने कुरा हो। त्यसो भए एकमात्र पुत्र उहाँ को हुनुहुन्छ भन्ने कुरा भयो उहाँको अनन्त स्वभाव। अनि जेठो छोरो चाहिँ उहाँले के गर्नुभयो र कस्तो पद प्राप्त गर्नुभयो भन्ने कुरा भयो उहाँको मिसन र पुनरुत्थानसँग जोडिएको।
एकदम सही।
स्रोतको लेखकले येशू एकैसाथ दुवै हुनुहुन्छ भन्ने निष्कर्ष निकालेका छन्, होइन त?
हो, उहाँ आफ्नो ईश्वरीय स्वभावमा एकमात्र पुत्र हुनुहुन्छ भने पुनर्जीवित मानव जातिको शिरको रूपमा जेठो छोरो हुनुहुन्छ। यो सन्तुलन बुझ्नु एकदमै महत्त्वपूर्ण छ।
हो, निकै महत्त्वपूर्ण।
र यही सन्तुलनले हामीलाई अर्को एउटा महत्त्वपूर्ण प्रश्नतर्फ डोर्याउँछ, जुन स्रोतले उठाएको छ।
कुन प्रश्न?
के पिता र पुत्र शब्दले कोही ठूलो र कोही सानो भन्ने जनाउँछ, जस्तै हाम्रो मानव समाजमा हुन्छ?
हो, यो प्रश्न मेरो मनमा पनि आइरहेको थियो। हाम्रो अनुभवमा त बुबा छोरा भन्दा जेठो, ठूलो र बढी अधिकार भएको हुन्छ। के ईश्वरको हकमा पनि त्यस्तै हो?
स्रोतले यसलाई स्पष्ट रूपमा नकार्छ। ईश्वरीय सम्बन्धमा यी शब्दहरूले मानवीय पदानुक्रम वा को ठूलो को सानो भन्ने जनाउँदैनन्।
जनाउँदैनन्?
अह, जनाउँदैनन्। पिता र पुत्र सारमा बराबर हुनुहुन्छ। यो सम्बन्ध अधिकारको होइन, बरु भूमिका र प्रेमको हो। यदि अनन्तकालमा पनि यो पिता पुत्रको सम्बन्ध थियो भने त्यहाँ एकअर्काप्रति शासन होइन, पारस्परिक समर्पण थियो।
यो कुराले त जेठो छोरो हुनुको अवधारणालाई अझै रोचक बनाउँछ। सामान्यतया हाम्रो समाजमा जेठो छोरोले विशेष अधिकार पाउँछ, उत्तराधिकारी बन्छ र अरूमाथि शासन गर्छ। तर स्रोतले त यहाँ उल्टो कुरा गरेको छ जस्तो लाग्यो।
तपाईँले एकदम सही ठाउँमा औँल्याउनुभयो। यहाँनिर अवधारणा पुरै उल्टिएको छ। स्रोतले भन्छ, जेठो छोरो बन्नको लागि पहिले सेवक बन्नुपर्छ।
सेवक बन्नुपर्छ। यो कस्तो विरोधाभासपूर्ण सुनिन्छ, होइन?
हो, तर बाइबलीय दृष्टिकोणमा साँचो जेठो छोरो त्यो हो जसले आफ्ना भाइ बहिनीहरूको लागि आफूलाई बलिदान दिन्छ, जसले प्रेमले आफ्ना भाइ बहिनीहरूको सेवा गर्छ, उही नै जेठो छोरो हो।
त्यसो भए येशूले आफ्नो अधिकार बलले होइन, सेवाले प्रमाणित गर्नुभयो।
हो, उहाँले मृत्युसम्मै आफ्ना भाइहरू अर्थात् हामी मानिसहरूको सेवा गरेर आफूलाई जेठो छोरोको रूपमा प्रमाणित गर्नुभयो।
ए।
उहाँले सर्वोच्च अधिकार पाउनुभयो, तर त्यो अधिकार शक्ति प्रदर्शनबाट होइन, बरु परम सेवा र त्यागको माध्यमबाट आयो। उहाँले अरूलाई ईश्वरको स्वरूपमा कसरी पूर्ण हुने भनेर एउटा उदाहरण र बाटो प्रस्तुत गर्नुभयो।
र त्यो बाटो सेवाको थियो।
हो, त्यो बाटो सेवाको थियो।
यो सबै छलफलपछि मलाई लाग्छ श्रोताको मनमा एउटा मुख्य प्रश्न होला, आखिर यो सबैको मतलब के हो? एकमात्र पुत्र र जेठो छोरोको यो भिन्नताले हाम्रो बुझाइमा के फरक पार्छ? यसको सार के हो त?
यसको सार यो हो, ईश्वरको दोस्रो व्यक्तित्व केवल मर्नको लागि मात्र मानव बन्नु भएन। उहाँ मानव बन्नुभयो, केही समयको लागि स्वर्गदूतहरूभन्दा सानो हुनुभयो, ताकि उहाँले मानवतालाई एउटा नयाँ उचाइमा पुर्याउन सक्नुहोस्।
नयाँ उचाइमा?
हो, उहाँको लक्ष्य जेठो छोरोको रूपमा पुनर्जीवित हुनु थियो, एउटा यस्तो उपाधि जसले परम सेवा मार्फत प्राप्त गरिएको सर्वोच्च शासनलाई जनाउँछ।
ए, सेवा मार्फतको शासन।
त्यसैले एकमात्र पुत्र मतलब उहाँको अद्वितीय ईश्वरीय स्वभाव र जेठो छोरो उहाँको पुनर्जीवित मानवीय भूमिका बीचको भिन्नता बुझ्नु उहाँको पूर्ण पहिचान बुझ्नको लागि साँच्चै महत्त्वपूर्ण छ।
मतलब उहाँ हाम्रो सृष्टिकर्ता मात्र होइन?
हो, उहाँ केवल हाम्रो सृष्टिकर्ता मात्र होइन, उहाँ हाम्रो अगुवा, हाम्रो दाजु पनि हुनुहुन्छ, जसले हामीलाई बाटो देखाउनु भएको छ।
यो छलफल साँच्चै ज्ञानवर्धक रह्यो। ईश्वरको पुत्र भन्ने एउटै पदावलीभित्र यति धेरै तह र अर्थ लुकेको रहेछ भन्ने कुराले मलाई अचम्मित बनाएको छ।
अन्तमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
हुन्छ।
स्रोतले उल्लेख गर्छ कि येशूका अनुयायीहरूलाई उहाँको पुनरुत्थानमा सहभागी गराइन्छ र उनीहरू उहाँसँगै शासन गर्नेछन्। यदि जेठो छोरो बन्ने र शासक हुने बाटो सेवा, त्याग र अरूको लागि आफूलाई दिनु हो भने उहाँसँगै शासन गर्न नियुक्त गरिएका साना भाइबहिनीहरूको लागि यसको अर्थ के होला?
गहिरो प्रश्न।
सेवा मार्फत नेतृत्व गर्ने यो मोडेलले हाम्रो व्यक्तिगत र सामाजिक जीवनमा शक्ति र अधिकारको परम्परागत धारणाहरूलाई कसरी चुनौती दिन्छ?